हेलो, ओइ,
अँ
के गर्दैछौ?
दाना छान्दैछु म त, आऊ है बरु।
ए आउँदिन कि? अनि अस्तिको प्र्याङ्क सुन्यो? मैले अपलोड गरेको थिएँ नि अस्ति। तिमीलाई राति फोन गरेको प्र्याङ्क अपलोड गरेको थिएँ नि, सुन्यौ होली प्र्याङ्क?
मेरो
अँ।
साह्रै मारिदिन्छु।
ए यहाँ सुन, त्यसो भए तिमीले कुनै पनि प्र्याङ्क सुनेको छैनौ?
छैन,
ए अब त प्र्याङ्क पनि के हान्नु र, आफ्नै प्र्याङ्क भइरहेछ जिन्दगीमा।
यस्तो बनाइदिन्छ नि मेरो प्लान रहेछ भने त फेरि म त फेरि
ल यहाँ सुन न, तिम्रो प्र्याङ्क हाल्दिनँ कि म, यहाँ सुन न।
किन गरेको त?
त्यत्तिकै जिस्केर गरेको त हालेको छैन कि, यहाँ सुन न, होली प्र्याङ्क भनेर हालेको छैन कि, यहाँ सुन।
कहिलेको
छैन, यहाँ सुन न, एउटा तनाव भएर कल गरेको वास्तवमा तिमीलाई राति।
के?
अब फेरि तिमीले भन्नु न, कसरी भन्नु, अब जिग्री भनेको तिमी हो, मलाई होइन 10,000 रुपियाँ ओभर अर्जेन्ट परिरहेछ, त्यस्तै काम बिगारेको छु कि।
अँ अँ के काम?
उता 6 गर्लफ्रेन्ड प्रेग्नेन्ट भयो क्या, एबोर्सन गर्नुपर्ने भयो।
टुक्क
अब के थाहा त, अब पहिला त्यस्तो
अब के गर्नु, अब के गर्नु, मसँग छैन अहिले।
नभए बुझ न, अब यताउति सापट्टि गरेर 5,000 त मिल्यो, 10,000 रुपियाँ लाग्छ अरे क्या। अनि त्यहाँदेखि अब 5,000 रुपियाँ अब कोसँग माग्नु
तिमीहरूलाई म के गर्नु होला?
अब के थाहा त मलाई, अब ढिलो भने
साले के को के थाहा, अन्धो थियो, अन्धो अन्धो।
अब अँध्यारोको कुरो हो क्या, लाइट गएको बेला, लोड सेडिङको बेलाको कुरो।
दिमाग त चल्थ्यो होला नि त, ठिक ठाउँमा थियो होला नि त दिमाग।
यस
अब मैले के गर्नु, मैले के गर्नु, मेरो स्यालेरी आएको छैन अहिले।
त्यही त, तिमी भनेको छ जाने बुझ्ने मान्छे। स्यालेरी मेरो पनि स्यालेरी दुर्घटना।
त्यही पनि अब कतैबाट खोजेँ, अब कतैबाट खोजेर दिउँ भने फिक्स। अब तिम्रो कहिले आउने हो तलब थाहा नै हुँदैन।
म दिन्छु म ओभर इमान्दार भएको छु आजकल, मैले किनेको अन्डामा पनि चल्ला पर्दैन आजकल, राम्रो।
अँ थाहा भइगयो नि अहिलेको घटनाबाटै थाहा भयो कति इमान्दार भनेर त।
अनि म लास्ट इमान्दार छु, मलाई ओस्कर अवार्डहरू मिल्न आँटिरहेछ राष्ट्र पदबाट। पैसा चाहिँ 5,000 हो, धेरै होइन त, तिमीलाई के दाइजो मागेको होइन त, ऋण पो मागेको त, देऊ न।
अनि दिन्थेँ कि मसँग अहिले छैन कि, अनि मैले अरूसँग सापट्टि
अनि के मेरो बच्चाको न्वारानमा दिन्थ्यौ? कस्तो कुरा गरेको थियो कि मेरो बच्चाको न्वारानमा?
पास्नीमा आउँछु नि, पास्नीमा गिफ्ट लिएर हुँदैन। त्यो त्यस्तै त्यस्तै काम गरेर हिँड न, तिमीहरूको त्यही होला।
कस्तो झन् साथी साथी भनेर झन् यार यस्तो प्रब्लममा सम्झ्यो, तिमीहरू कहिले बुझ्दिनँ क्या मेरो दुःखहरू, बच्चैदेखि तिमीहरू लास्ट खत्तम खाले मान्छेहरू।
अब त्यो बेलामा दिमागमा आयो क्या, त्यो बेलामा दिमागमा थियो नि केही कुरा।
त्यो बेला भनेको त्यो बेला हो, त्यो बेलामा जे पनि हुन्छ, त्यतिखेर जोस हुँदैन, त्यस्तो त्यस्तो कन्डिसन आउँछ।
मलाई के थाहा के के हुन्छ,
तर तिमीले बुझ्नुपर्ने हो नि त, केटा भनेको केटा हो, अब त्यस्तो नयाँ नेपाल हो। अब उसले उसको गल्ती हो नि, हुन त उसले एबोर्सन गर्नु पर्थ्यो, उसले सुरुमा अब गर्नु पर्थ्यो, अब उसले
के को उसको गल्ती नि। तिमीहरू आफू ठिक ठाउँमा बस्न छैन, केटीलाई दोष हुन्छ?
केटीको गल्ती हो, केटीको गल्ती हो त, सब केटीको। म प्रेग्नेन्ट भएको छु मेरो गल्ती हो, केटी प्रेग्नेन्ट भएको छ केटीको गल्ती होइन
आएको कसले मैले?
के अरे?
ल ल ल ल ल भोलि स्यालेरी आउँछ होला, आएन भने म खोजेर अनि त फेरि मलाई फिर्ता आउँछ भन्ने फिक्स हुँदैन नि त। तिम्रो कहिले तलब आउँछ मैले साथीलाई मागेर दिउँला
ल ल पक्का दिने भयो होइन?
फेरि, हो कि होइन नि?
हो दिन्छु। यहाँ सुन न,
के
आज ओभर ह्याप्पी छु क्या म।
किन बाउ हुन आँटे भनेर?
मैले यही टपिक अति किचक। श्रोता महानुभावहरू, यो रेकर्डमा यो कुरा सुनेर नहाँसिदिनु होला, किनकि यो कलहरू रेकर्ड भइदिरहेछ होइन। अनि अस्ति त्यो तिनीहरूलाई सोधेँ नि सुरुमा प्र्याङ्क कल सुनेको छैन, अस्ति दिदीलाई पनि सेम यही टपिकमा मैले प्र्याङ्क गरेको थिएँ क्या। दिदी झन् ओभर गालीहरू गर्दै हल्का रमाइलो भएको थियो होइन।
साले म मारिदिन्छु यार, म मारिदिन्छु।
यो बोल्ने केटीको नाम सपना नेउपाने हो, फ्रम इटरी होइन। अहिले चाहिँ ओलमचुङ गोलामा गएर बस्दैछ। र दर्शक महानुभाव, श्रोता महानुभाव, धन्यवाद धन्यवाद धन्यवाद। मन परेमा सब्सक्राइब गरिदिनु होला। ओके ओके ओके, ल गुड नाइट, बाई।
मेरो साह्रो तातो यार।
के तिमी 5,000 बच्यो त, चिन्ता नगर न, के भन्नु छ, रेकर्ड भइरहेछ भन्दै भन्दै 5।
होइन होइन होइन, म पठाइदिन्थेँ, म त्यो चिन्ता भएन। त्यही जे भए पनि यस्तो प्र्याङ्क नगर यार प्लिज। म त
अनि त्यस्तो म राम्रो खाले केटा हो, म सब केटीहरूलाई दिदी बहिनीको नजरले हेर्छु, यो सुनिदिइराख्नु भएको होला श्रोताहरूले होइन। अब राम्रो खाले केटा हो म, सपनालाई पनि थाहा छ। ल गुड नाइट।
त्यो सोचिरहेको थिएँ क्या बिचमा, म त्यो केटीको बारेमा सोचिरहेको थिएँ कि।
तिमी त्यही त, सब केटीहरू तिमी जस्तै हुनुपर्छ होइन, दिदी बहिनी एकदम मित्रता, ओभर राम्रो मेसेज पनि गयो यो प्र्याङ्कदेखि है। अब जो जो सुन्नुहुन्छ, तिमी पनि आरजे हो त, ल तिमी पनि आरजे होइन, यसो हल्का प्रवचन देऊ न। र सुन्नुहोस् सपनाजीको मुखारबिन्दुबाट केही प्रवचन, ल केही सन्देशको उप महिलालाई उप जाने खाले, ल message. Okay ready, 1 2 3 5। Okay
जस्तो सुन्दै हुनुहुन्छ उहाँहरूको लागि भन्न चाहन्छु, यस्तो टाइपको केटाहरूको सङ्गतबाट बच्नुहोस् अनि आफूलाई आफ्नो ज्यान बचाउनुहोस्, आफ्नो फ्युचर राम्रो बनाउनुहोस्। यस्तोबाट बचेर कसैसँग रिलेसन राख्नुभन्दा अगाडि एकदमै धेरै सोच्नु होला, यही भन्न चाहन्छु।
अनि कस्तो यस्तो खाले केटा के, म यस्तो खाले केटा हो अचम्म।
अहिले जस्तो प्र्याङ्कमा थियो त्यो त त्यस्तो त भन्न पाइयो नि त। ल मेरो एकछिन भए पनि उडेको यार।
ल ल bye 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 bye.
शब्द। यो प्र्याङ्क मात्रै होस् है, फेरि साँचो हो भने तिमी गयौ।
साँचो होइन हौ। ल ल ल बाई। ठ्याक्क 6 मिनट भएछ यार, मेरो लक्की नम्बर। ल बाई।
ए।
ल सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु।